भक्तपुर सम्पदाले धनी सहर हो। भक्तपुर सांस्कृतिक पुनर्जागरणको एउटा प्रवर्तन गर्ने सहर पनि हो। यसको नेतृत्व भक्तपुर नगरपालिकाले लिएको छ। नगरपालिकाको प्रशंसा त जति गरे पनि पुग्दैन। पुरातत्व विभागको धेरै काम त नगरपालिकाले नै गरिदिएको छ, साक्ष्य छ यो कुरा। त्यसकारण भक्तपुर खुला आकाश मुनिको खुला सङ्ग्रहालय हो, जीवित सङ्ग्रहालय हो, एउटा खुला किताब हो। यहाँका हरेक सम्पदाहरू मानव प्रत्येक पाना हुन्। पाइला पाइलामा तपाईँहरू जानुहोस्, त्यहाँ इतिहास भेटिन्छ, संस्कृति भेटिन्छ, विगतको हाम्रा पुर्खाहरूको सास त्यहाँ चलिरहेको हामीहरू भेट्छौँ। अहिलेसम्म धेरैले भने, मैले पनि 4 दशकभन्दा अघिदेखि भन्दै आइरहेको छु, अध्ययन अनुसन्धानका आधारमा, अतिरञ्जित गरेर भनेको होइन। भक्तपुर खुला आकाशमुनिको जीवित सङ्ग्रहालय हो, भौतिक अभौतिक। अस्ति भर्खर भक्तपुर नगरपालिकाले गहिटी टोलमा लक्ष्मी नरसिंह मन्दिरको अगाडि ढुङ्गेपेटी छाप्ने काम हुँदाखेरि त्यहाँबाट केही प्रस्तर कलाकृतिका अवशेषहरू फेला परे। म तरकारी किन्न गएको बेलामा त्यहीँको भाइहरूले मलाई बोलाए, गएर हेर्न गएँ, म खुसीले पागल भएँ। त्यो ठाउँबाट गहिटी नाम रहनुको एउटा आधार त त्यहाँ ढुङ्गेधारा हुनु पर्यो। ढुङ्गेधाराको अवशेष पत्ता लाग्यो, खुसी लाग्यो। त्योभन्दा पनि अपार खुसी त के त भन्दाखेरि अजन्ता एलोराको त्यो रति रागात्मक काम कलाको कुरालाई अति महसुस गर्ने अहिलेसम्म हामीहरूको ग्रन्थचित्रमा, पौवा चित्रमा, काष्ठकलामा हामीहरूले देख्दै आएका थियौँ, तर प्रस्तरमा त्यस प्रकारको रति रागात्मक कामकलाको चित्र आकृति कुदिएको, रतासनका विभिन्न आसनहरू कुदिएको मूर्ति अहिलेसम्म नेपालबाट भेटिएको थिएन। सर्वप्रथम नेपालको भक्तपुर, भक्तपुरको मुटु टोमरी टोलको त्यो ठाउँबाट अलिकति मात्र खन्ने क्रममा त्यहाँबाट त्यो ढुङ्गे कलाकृति भेट्टाइयो। यो भक्तपुरको मात्र गौरव होइन, यो सारा नेपालको गौरव हो। त्यसकारण यो अब अन्त्यमा म के भन्छु भने भक्तपुर खुला आकाश मुनिको जीवन्त सङ्ग्रहालय मात्र होइन, भक्तपुर पातालमूनि दविएर रहेको एउटा चाहिँ बन्द सङ्ग्रहालय पनि हो। तपाईँ एक पाइला खोतल्नुहोस्, त्यहाँबाट अतीतको धार्मिक, सामाजिक, आर्थिक हरेक जीवन हामी त्यहाँ पाउँछौँ। त्यसैले यो पातालमूनि दबिएको सङ्ग्रहालयको समृद्ध सहर पनि हो भक्तपुर।